आज यो हेलो आज यो
माइक आएन कि?
गुठी संस्थान अन्तर्गत
माइक राम्रो आएन कि?
गुठी संस्थानको पूर्ण स्वामित्वमा रहेको सिंह सत्तल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 20 स्थित सिंह सत्तल विगत लामो समयदेखि गुठी संस्थानको पूर्ण स्वामित्वमा रहेको कारणले गुठी संस्थानले त्यसको भुइँ तल्ला भाडामा लाउँदै आएको थियो।
आएन आएन। एउटा छ, एउटा छ।
अब यो चाहिँ सिंह सत्तल अलिकति पुरानो भएर जीर्णोद्धार गर्नुपर्ने कारणले गर्दाखेरि महानगरपालिकाको 40% र हाम्रो गुठी संस्थानको 60% रकम चाहिँ गर्ने गरी संयुक्त रूपमा त्यो पुनर्निर्माणको काम भयो। त्यो पुनर्निर्माणको काम भइसकेपछि, पुनर्निर्माणको काम सकिसकेपछि त्यसपछि हामीले गुठी संस्थानकै पुरानै उसमा भाडामा लगाउन अब पर्यो यसको भुइँ तल्ला भनेर हामीले टेन्डर आह्वान गऱ्यौँ। टेन्डर आह्वान गरेपछि म्यादभित्र चाहिँ विभिन्न टेन्डरहरू आए। त्यो टेन्डरहरू आएको टेन्डरहरू स्वीकृतिको लागि हामीले गुठी संस्थान प्रधान कार्यालयमा पठाउनु पर्ने प्रावधान भएकोले मूल्याङ्कन समितिमा पठायौँ र त्यहाँबाट चाहिँ टेन्डर स्वीकृतिको लागि मूल्याङ्कन समितिमा पठायौँ र मूल्याङ्कन समितिबाट 73 74 11 23 को निर्णयअनुसार टेन्डर स्वीकृत भएर शाखा कार्यालयमा प्राप्त हुन आयो र टेन्डर स्वीकृत भएर आएअनुसार हामीले जसको नाममा टेन्डर परेको छ ती ती व्यक्तिहरूलाई सम्झौता गर्न आउनु भनेर हामीले म्याद पठायौँ। त्यो म्यादभित्र टेन्डर सम्झौता गर्ने अवधि गर्ने क्रममा दुईजना व्यक्तिसँग हामीले सम्झौता पनि गरिसकेका छौँ र अन्य व्यक्तिहरू चाहिँ टेन्डरको सम्झौता गर्ने अवस्थामा चाहिँ हाम्रो गुठी संस्थान प्रधान कार्यालयबाट मौखिक आदेशले यो चाहिँ टेन्डर चाहिँ अहिले सम्झौता नगर्नु भन्ने आदेश आयो। त्यसपछि किन रहेछ भनेर चाहिँ गर्दाखेरि त्यो ठाउँ, त्यो सिंह सत्तलको ठाउँ चाहिँ महानगरपालिकाले त्यो काष्ठमण्डप निर्माणको क्रममा चाहिँ महानगरपालिकालाई हामीलाई चाहियो, हामीलाई दिनुपऱ्यो त्यो सिंह सत्तल, हामी त्यहाँ त्यो काष्ठमण्डपको सामान पनि राख्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ अफिसहरू पनि राख्नुपर्ने, खडा गर्नुपर्ने हुन्छ, त्यस कारणले त्यो ठाउँ हामीलाई चाहियो भनेर महानगरपालिकाले गुठी संस्थान प्रधान कार्यालयमा अनुरोध गरेको रहेछ। त्यो अनुरोध गरे अनुसार चाहिँ अब महानगरपालिकासँग चाहिँ मौखिक रूपमा कुराकानी भइरहेको, अब त्यहाँका पदाधिकारीसँग बसेर एक दुई चरण छलफल पनि भएको, त्यो चाहिँ सम्पूर्ण गुठी संस्थान प्रधान कार्यालयमा नै भएको हो, शाखा कार्यालयमा होइन। त्यहाँ छलफल हुँदाखेरि ठिकै छ, अब त्यसो भएदेखि अब केही समय चाहिँ हेरौँ, अब हामी पनि छलफल गर्छौँ, अब टेन्डरदातासँग बसेर पनि छलफल गर्छौँ, अब के गर्न सकिन्छ हेरौँ भनेर भने हुनाले उहाँहरूले महानगरपालिकाबाट आग्रह अनुरोध भएको र काष्ठमण्डप बनाउनलाई हामीलाई चाहियो त्यो ठाउँ भनेर महानगरपालिकाले माग गरेको अवस्थामा गर्ने सम्पूर्ण अधिकार चाहिँ गुठी संस्थान प्रधान कार्यालयलाई नै भएको हुँदा प्रधान कार्यालयको आदेश बेगर एउटा चाहिँ जिम्मेवार कर्मचारीको नाताले प्रधान कार्यालयको आदेश बेगर चाहिँ मैले अरू कुरा गरिरहन मिल्दैन। प्रधान कार्यालयको आदेशअनुसार चाहिँ केही समयको लागि सम्झौता गर्न स्थगित भएको हो। अब त्यो कुराकानी त्यहाँ चलिरहेछ, मैले बुझेअनुसार चाहिँ नगरपालिकासँग कुराकानी भइरहेछ, अब के गर्ने भनेर उहाँबाट पनि अब एउटा डिसिजन आएको छैन, नगरपालिकाबाट पनि डिसिजन आएको छैन। अनि त्यो कारणले गर्दाखेरि अब एउटा गुठी संस्थान भनेको पनि नेपाल सरकारकै एउटा निकाय हो, महानगरपालिका भनेको गुठी संस्थान के अरे नेपाल सरकारकै निकाय हो र एउटा निकायले नेपाल सरकारको अर्को निकायले सँग केही कुरा चाहिँ अब यो हामीलाई चाहियो, हाम्रो काष्ठमण्डप निर्माणको लागि चाहियो भनेर चाहिँ भन्दाखेरि हामीले अन्यथा भन्न मिल्ने अवस्था पनि छैन। र अब टेन्डर परेको अवस्थामा चाहिँ के गर्न सकिन्छ, के गर्न सकिँदैन, के कसरी जाँदा बेस हुन्छ भनेर चाहिँ निर्णय गर्ने अधिकार चाहिँ गुठी संस्थान प्रधान कार्यालयको नै भएको हुँदा।
अब म त एउटा जिम्मेवार कर्मचारीको नाताले आदेश, माथिको आदेश चाहिँ पालना गर्नेसम्म हो। सम्झौता गरिसकेका पनि छौँ। अब केही मान्छेसँग अब अन्य अन्य व्यक्तिहरूसँग चाहिँ हाम्रो चाहिँ 6 महिनाको बहाल धरोटी पनि राखिसकिया छ, मागिसकिया छ र उहाँहरूले ब्याङ्कमा धरोटी समेत राखिसक्नु भएको छ। र सम्झौता मात्रै केही दिन रोकिया हो। त्यो महानगरपालिकासँग बसेर छलफल गरेर टुङ्ग्याउने भनेर हाम्रो प्रधान कार्यालयबाट आदेश भएको हुनाले केही समय सम्झौता रोकिएको मात्र हो। त्यो टेन्डर स्वीकृत भएअनुसार हुन्छ अथवा त्यहाँ भोलि अर्को निर्णय हुन्छ। अब त्यो भोलि प्रधान कार्यालयले गर्ला निर्णय। त्यो अवस्थासम्म चाहिँ हामीले अहिले स्थगितसम्म गरे हो। टेन्डर स्वीकृत भएअनुसार अब नगरपालिकाले माग गरेको छ। अब यो त्यो चाहिँ निर्णय गर्ने अधिकार चाहिँ प्रधान कार्यालयकै भएको हुनाले
त्यसो अर्को निर्णय पर्खिनु पर्ने भयो।
अर्को निर्णय प्रधान कार्यालयबाट अर्को निर्णय नआएसम्म चाहिँ धैर्य गर्न पर्खिन पर्ने अवस्था छ।
एउटा हुपरको आधारमा चाहिँ आदेश दिएर तलको भइरहेको कामहरूलाई चाहिँ प्रभावित पार्ने खालको मौखिक आधारलाई एउटा आधार मानेर विगतका कामहरूलाई चाहिँ तलमाथि पार्ने खालको कुरा गर्ने, तर लिखित रूपमा चाहिँ त्यसको जवाफ नदिनुको कारण
होइन, त्यो ठिक छ। अब त्यो लिखित रूपमा पनि आउला होइन, केही समयपछि। अब धैर्य गर्नुपर्छ। एक दुई दिन त अब यो छलफलकै क्रममा पनि हुनसक्छ। अब लिखित पनि आउला। अब लिखित आयो भने अब अलि छिटै अब लिखित आउला सायद। त्यो कारणले गर्दाखेरि अलिकति समय अब के होला त्यो विषयमा त अब नेपाल सरकारको नगरपालिकाले पनि हामीलाई लेखेर दिनु पर्यो होइन। होइन, त्यो त अदालत जान पाउने त सबैको अधिकारै हो होइन, त्यो त जान पाइहाल्छ। अब गुठीले पनि निर्णय नगरिकन त्यतिकै राखिरहनु उचित हुँदैन मेरो धारणामा होइन। केही समयपछि निर्णय गर्ला, हाम्रो छलफल भइरहेको छ।
पैसाको ब्याज लगायत हरेक कुराहरू होला।
त्यो
यस प्रकार सामानको चाहिँ कुरा छ।
पनि निर्णय गर्छ, गुठी संस्थानले निर्णय गर्छ त्यो विषयमा के गर्ने भनेर होइन, गुठी संस्थानले निर्णय गर्छ।
जस्तो कि उहाँहरूसँग एउटा चाहिँ सम्झौता गरिसक्नु भएको छ, अब त्यो सम्झौतालाई चाहिँ तोडे,
अहिले त्यही सोचौँ। हजुर, अब के हुन्छ त्यसपछि, अब कस्तो कुराहरू आउँछ राज्यबाट, अब नगरपालिकाबाट कस्तो कुराहरू आउँछ, कस्तो लिखित रूपमा आउँछ, के के आधारबाट गर्ने भन्ने हुन्छ उहाँहरूले, त्यो अनुसार चाहिँ अगाडि जाला।
जस्तो यो बलपत्र आह्वान गरेर त्यो सबै गरिसक्यो, प्रक्रियामा गइसक्यो।
त्यो।